अहिले नेपालमा चाहिँ धेरै नै युवाहरू विदेशिएका र त्यस्तो भएको कारणले गर्दाखेरि यो फलफुलको हामीले फलफुल खरिद गर्दाखेरि चाहिँ त्यो विदेशी नै युवाहरूलाई चाहिँ केही रोक्न सकिन्छ कि अथवा युवाहरू चाहिँ विदेश जानबाट चाहिँ रोक्न सकिन्छ कि भन्ने पनि हाम्रो एउटा उद्देश्य त्यो पनि थियो।
नमस्कार, सफल कृषि सफल किसान, समृद्ध कृषि हाम्रो अभियान। हामी आज कार्यक्रम समृद्ध कृषि तयार गर्नको लागि यति बेला हामी कलङ्की मैत्री नगर क्षेत्रमा आएका छौँ, हिमालयन स्विट एन्ड ट्रिटमा आएका छौँ। विशेष गरी आज हामीले नेपालका रैथाने विभिन्न खालका फलफुल प्रशोधन गर्दै विभिन्न खालका उत्पादनहरू प्रशोधन, प्याकेजिङ, ब्रान्डिङ गर्दै नेपाली बजार र अन्तर्राष्ट्रिय बजारमा समेत पुर्याइराखेको डिजिटल हिमालयन स्विट एन्ड ट्रिटमा हामी यति बेला रहेका छौँ। र मेरो हातमा अहिले यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ लप्सी क्यान्डी, यस्तै विभिन्न खालका प्रोडक्टहरू यो उद्योगले बनाउने गरेको छ। र विशेषतः हामीले ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ, हाइजेनिक मेन्टेन गर्दै उच्च गुणस्तरीय उत्पादनलाई फोकस गर्दै नेपाली तथा स्वदेशी बजार तथा विदेशी बजारमा समेत आफ्ना उत्पादनलाई वृद्धि गर्दै बजारीकरण प्रसार गर्ने काममा पनि तल्लीन रहेको छ। विशेषतः आज हामीले आजको श्रृङ्खलालाई चाहिँ यही नै यहाँ जे देख्यौँ त्यही कुराकानीलाई आजको श्रृङ्खलामा राख्ने प्रयास गरेका छौँ। हामीले हिमालयन स्विट एन्ड ट्रिटमा रहेर चाहिँ उद्योगमा काम गर्दै गर्नुभएका धेरै व्यक्तिहरूसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। आजको श्रृङ्खलामा चाहिँ हामीले रिपोर्ट मार्फत यही कुरालाई राख्ने प्रयास गरेका छौँ।
नमस्ते, म प्रमिला नेपाल, यस डिजिटल हिमालयन स्विट एन्ड ट्रिट्सको उत्पादन सहयोगी र हामी चाहिँ यहाँ लप्सीको प्रोडक्टहरू बनाउँछौँ। लप्सीको क्यान्डी, जसमा लप्सी दुईवटा फ्लेभरमा हामी हिङ क्यान्डी पनि छ अनि व्हाइट स्विटमा पनि छ। जस्तो हामीले हिङ, हामी यहाँभित्र लप्सी आइसकेपछि लप्सीलाई पखाल्छौँ, त्यसमा ग्रेडिङ गर्छौँ, पखाल्छौँ, अनि त्यसपछि त्यसलाई बोइल गरेर अनि त्यहाँबाट चाहिँ हामीले त्यसको बोक्रा निकाल्छौँ, त्यसपछि गुदी निकाल्छौँ। गुदी र दाना छुट्याएपछि हामीले चाहिँ मेसिनमा, यो मेसिनमा मिक्सर मेसिनमा घोलेर अनि अब जस्तो हामीले हिङ बनाउने हो भने त्यसमा हामीले जस्तो हिङ फ्लेभरहरू हालेर अनि गुदीलाई बनाउँछौँ। त्यसपछि हामीसँग ड्रायर मेसिन छ, डिहाइड्रेटर, त्यो मेसिनमा ड्रायर गरेर निकालेर कटिङ गर्छौँ, त्यसपछि प्याक गरेर अनि हामीले सिल गरिदिन्छौँ। हवस्, thank you.
नमस्कार, म सरस्वती पन्थी, यस हिमालय डिजिटल एन्ड स्विट ट्रिसको उत्पादन सहयोगी। हाम्रो यस डिहाइड्रेटर मेसिनमा टेम्परेचर मिलाउने कामदेखि लिएर मोइस्चराइजर गर्ने, यसमा हाम्रो लप्सीको गुदी अनि डिहाइड्रेट किबी लगायतका सम्पूर्ण सुकाउने कामहरू यसमा गरिन्छ। हाम्रो यस मेसिनमा लप्सीको गुदी हेर्नुहोस्, यसरी सुकाइन्छ। यसमा सामान्य नभएर सम्पूर्ण कुराहरू सुकाउन सकिन्छ। र हाम्रो यता सामान्य बोक्राहरू सुकाउने मेसिन यता छ भने यसमा सम्पूर्ण कुरा फलफुलहरू सुकाउन सकिन्छ। हाम्रो यो अरू सामान्य मेसिन जस्तो नभएर अत्याधिक रूपमा चल्ने यो डिहाइड्रेटर मेसिन हो।
नमस्ते, म विनिता मगराती। हामी यस डिजिटल हिमालयन स्विट एन्ड ट्रिट्सबाट उद्योगको सहयोगी। हाम्रो यो मिक्सर हो। मिक्सरमा हाम्रो फुड टेक्निसियनले अब चिनीहरूदेखि लिएर मरमसलादेखि लिएर सबै हामीले यसमा मिक्स गर्न सकिन्छ। यसमा अहिले चाहिँ लप्सीको गुदी छ, यसमा मरमसला हालेर हामीले क्यान्डीको लागि रेडी बनाउँदैछौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। हामीले यसलाई अब यो मिक्स गरेपछि धोएर सबै क्लिन गरेर यसमा अब लप्सी आएपछि हामीले प्रिजर्भेटिभहरू पनि हाल्न सक्छौँ।
नमस्कार। सर्वप्रथम त आफ्ना कुराहरू जिज्ञासाहरू राख्ने मौका दिनुभएकोमा मिडिया हबप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले digital Himalayan sweet and treats उद्योगबाट हामीले उत्पादित, सायद हामीले गर्व नै गर्नुपर्छ, यो नेपालमै पहिलोपटक किवीको जाम हामीले बनाएका छौँ। र यो किवी हामीले नेपाल आयातित फलफुल भए पनि नेपालबाटै उत्पादित भएको, हाम्रो विशेष त भोटेचौरबाट, र हामीले अहिले चाहिँ तत्काल आइरहेको हामी रोल्पाबाट पनि लियौँ। अहिले भर्खरै चितलाङमा पनि हाम्रो टाइअप हुँदैछ भने दोलखाको कृषकसँग पनि हामीले चाहिँ एग्रिमेन्ट गर्ने तयारीमा छौँ, ताकि नेपालमा उत्पादन भएका किसानका फलफुलहरू कतै बजार नपाएर अथवा कुहाएर सडाएर कतै यो जाँड रक्सी बनाउने, कतै त्यत्तिकै खेर फाल्नुपर्ने स्थिति नआओस् भन्नका लागि यो गरेका छौँ। र यो अहिले बनिरहेको जुन हजुरले जाम देख्न सक्नुहुन्छ, यो चाहिँ भोटेचौरबाट ल्याइएको किवीबाट बनाइएको हो। यसलाई सर्वप्रथम त हामीले किसानसँग एउटा एग्रिमेन्ट गरिसकेपछि कति टन ल्याउने त्यो टन ल्याउँछौँ। अनि त्यसपछि हाम्रो चाहिँ यहाँको रहेको कर्मचारीहरू दिदीबहिनीहरूले ग्रेडिङ गर्नुहुन्छ। ग्रेडिङपछि हाम्रो चाहिँ वासिङमा जान्छ। नराम्रो चिजलाई हामीले चाहिँ तुरुन्तै बाहिर पठाइदिइहाल्छौँ भने राम्रो रहेको चिजलाई ग्रेडिङ गरिसकेको चिजलाई एकैपटक बनाउन नसकिने हुँदा यसलाई उच्चतम एउटा चाहिँ बिन्दुमा एउटा टेम्परेचर मेन्टेन गरी हाम्रो आफ्नै एउटा चाहिँ कोल्ड रुम चिस्यान केन्द्र पनि हाम्रो आफ्नै छ र त्यसलाई चाहिँ आफ्नो टेम्परेचर अनुसार त्यसलाई चाहिँ राख्दै गर्छौँ भने जति हामीलाई चाहिँ चाहिने हो त्यसको लागि हामीले पहिला चाहिँ बोक्रा छिल्ने, त्यसलाई पिलिङ गर्ने काम गर्छौँ। पिलिङ गरिसकेपछि हाम्रो फुड टेक्नोलोजिस्ट र सिनियर फुड कन्सल्टेन्ट दुईजनाको यो सम्मिश्रणमा उहाँहरूको आफ्नो चाहिँ पढाइ स्किललाई प्रयोग गर्दै हाम्रो काम बाहिर बसेर हेर्ने र यी सबै कुराहरू संयन्त्र उहाँहरूलाई चाहिने कुराहरू हामीले चाहिँ जुटाइदिने काम गर्छौँ भने अब त्यो पिल भएको जुन चाहिँ पल्प छ त्यो किवीलाई हामीले प्रशोधनको लागि अब हाम्रो प्रक्रिया सुरु हुन्छ। फर्स्टमा हामीले चाहिँ त्यसलाई कति दिन प्रिजर्भेसनमा राख्ने त्यो सबै गरिसकेर यी कुराहरू त सबै पहिल्यै भइसकेर कहाँको किवी कतिको चाहिँ पिएच छ, कति गुलियो छ, कति अमिलोपना छ, यसलाई कतिसम्मको गऱ्यो भने कति हाम्रो कस्ट निस्किन्छ हामीले पहिल्यै ल्याबमा परीक्षण गरेर सबै सकाइसकेको हुन्छौँ। त्यो गरिसकेपछि बल्ल हाम्रो चाहिँ के छ त ऐजन अब कति भोल्युममा बनाउने, एक ब्याचमा कति बनाउने हो त्यही अनुसारको हामीले चाहिँ मेटेरियल्स लिएर भ्याकुम कुकर हामीले चाहिँ त्यो भ्याकुम कुकरमा हामीले चाहिँ हालिदिन्छौँ। त्यसमा इन्ग्रिडियन्ट्स जे जे राख्नुपर्ने हो त्यसको मिसावटपछि निश्चित टेम्परेचरमा भ्याकुम कुकर अत्याधुनिक एउटा प्रविधिको हामीसँग कुकर छ, त्यो कुकरमा पाकिसकेपछि रेडी भएको चिज अब बल्ल त्यसलाई चाहिँ यसलाई स्लाइडिङ गरेर हामीले चाहिँ हाम्रो चाहिँ अब यतातिर त्यो पाक्दै गरेको हुन्छ भने यो बोतलहरूलाई हामीले चाहिँ यसरी बिर्को छुट्टै यो छुट्टै आइरहेको हुन्छ। यसलाई बोतलहरू एकजनालाई हामीले राखेर बोतलहरूलाई सही छन् कि छैनन्, हाम्रो बोतलहरू कतै कहीँ टुटफुट भएको छ कि छैन सबै चेकअप गरिसकेपछि हामीले स्टरलाइज मेसिनमा हामीले चाहिँ 100 डिग्रीमा हामीले चाहिँ त्यसलाई स्टरलाइज गर्छौँ। स्टरलाइज गरेर निस्किसकेपछि यो चाहिँ रेडी भयो। यसको चाहिँ सबै यसलाई चाहिँ फेरि सुक्खा बनाएपछि हामीले यसरी आइसकेको पल्प यो चाहिँ किवीको जुन जाम छ त्यो जामलाई यसलाई चाहिँ हामी सिलिङ गर्ने काम गर्छौँ अनि हामीले स्टिकर गर्छौँ। यसरी फाइनल प्रडक्ट हामीले दिन्छौँ।
नमस्कार, मेरो नाम शारदा थापा अधिकारी। म यस हिमालयन डिजिटल स्विट एन्ड ट्रिट्सको उत्पादन सहयोगीमा कार्यरत छु। हाम्रो यस उत्पादनमा उत्पादन भएका सामानहरूलाई वेट गरेर आएपछि आएको सामानलाई सिलिङ स्टिकर टाँसेर ब्याज नम्बर, डेट र ठिक छ छैन सबै चेक गरेर सिलिङ गरिसकेपछि उत्पादन ठिक भएको सामानलाई सिलिङ मिसिन मार्फत सिलिङ गरेर स्वदेश तथा विदेशमा सप्लायर गर्छौँ।
नमस्ते, हामी डिजिटल यो बहुद्देश्य सहकारी संस्था लिमिटेडबाट सञ्चालित यो digital Himalayan sweets and treats उद्योग हामीले चाहिँ यो काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 2 मा स्थापना गरेका छौँ। यो हामीले चाहिँ डिजिटल बहुद्देश्य सहकारी संस्था लिमिटेडबाट यही उद्योग किन स्थापना गऱ्यौँ भन्ने कुरा सम्बन्धमा चाहिँ म केही कुरा यहाँहरूलाई बताउन चाहन्छु। हामी चाहिँ बहुद्देश्य सहकारी संस्था भएको कारणले गर्दा केही न केही उद्योग हामीले सञ्चालन गर्नुपर्ने अवस्था पनि थियो। अनि त्यही सिलसिलामा चाहिँ हामीले साथीभाइहरू जम्मा गरेर हामीले के काम गर्ने त भनेर चाहिँ यसो हामीले सोच्दाखेरि चाहिँ म पनि विगत 21-22 वर्षदेखि यो कृषि कार्यमा नै संलग्न भएको र त्यो अवस्थामा नेपाली किसानहरूलाई चाहिँ यो विदेशीबाट रोक्नको लागि चाहिँ हामीले केही भूमिका खेल्नुपर्छ हाम्रो तर्फबाट पनि भन्ने सोचेर चाहिँ हामीले यो digital Himalayan sweets and treats नामक उद्योग स्थापना गर्ने सोच राख्यौँ। र यो सोच राखेपछि हाम्रा सेयर सदस्यहरूले पनि हामीलाई हाम्रो योजनामा चाहिँ साथ दिनुभयो र हामी उद्योग स्थापना गर्न सक्षम भयौँ। तसर्थ हामीले चाहिँ यो उद्योग स्थापनाकै क्रममा चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ यो नेपालमा उत्पादन हुने यो लप्सी, बयेर अनि यो अम्बा, आलु बखडा, किवी, नासपाती, स्ट्रबेरी प्लस सुन्तला, जुनार अनि यो अमारोहरू भयो लगायत स्थानीय जडीबुटीहरूलाई चाहिँ सङ्कलन गरेर अनि यसको चाहिँ हामीले सामग्रीहरू उत्पादन गर्ने र यसलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पनि बिक्री वितरण गर्न लाई चाहिँ सकिन्छ कि भन्ने हामीले चाहिँ सोच राख्यौँ। त्यो गर्दाखेरि हामीले त्यो विषयमा धेरै अध्ययन पनि गऱ्यौँ अनि अध्ययन गर्दै गइसकेपछि हामीले यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा चाहिँ लान सकिने रहेछ भन्ने चाहिँ भयो हामीलाई। त्यो भइसकेपछि हामीलाई चाहिँ अब किनभने उद्योग त स्थापना हामीले गऱ्यौँ, गरिसकेपछि हामीलाई अब कुनै सामग्रीहरू हामीले खरिद गऱ्यौँ। हामी त अब सदस्यहरूको सानो सानो लगानीले चाहिँ यो सहकारी स्थापना गरेका थियौँ। पक्कै पनि हामीलाई चाहिँ यो उद्योग स्थापना गर्दाखेरि विभिन्न मेसिनरीहरू यिनीहरू चाहिने त अवस्था नै हुन्छ नै। त्यो भइसकेपछि हामीले चाहिँ सरकारसँग, बागमती प्रदेश सरकारसँग चाहिँ यो मूल्य श्रृङ्खला कार्यक्रम भन्ने कार्यक्रममा हामी सहभागी भयौँ। त्यो कार्यक्रममा सहभागी भए पश्चात चाहिँ हामीले एउटा भ्याकुम कुकर र एउटा ड्रायर मेसिन चाहिँ हामीले बागमती प्रदेश सरकारबाट पनि अनुदान स्वरूप प्राप्त गऱ्यौँ र त्यो अहिले हाम्रो त्योबाट नै काम गरिरहेका छौँ। सँगसँगै हामीले चाहिँ यो नेपाल सरकारबाट, कृषि मन्त्रालयबाट विभिन्न सहयोगको लागि हामीले चाहिँ पहल पनि गरिरहेका छौँ। अनि सर्वप्रथम त हामीले उद्योगमा के गरेका छौँ भन्दाखेरि स्थानीय महिलाहरू चाहिँ यो घरमा बस्ने, अब उनीहरूको काम केही पनि नहुने भएको हुनाले स्थानीय महिलालाई पनि के कसरी रोजगारी दिन सकिन्छ भन्ने हिसाबले हामी त्यसमा लाग्यौँ र सकेसम्म स्थानीय महिलाहरूलाई नै हामीले रोजगारीको लागि उद्योगमा राखेका छौँ। र सँगसँगै चाहिँ हामीले यो स्थानीय रैथाने फलफुलहरू नेपालको चाहिँ किसानहरूले उत्पादन गरेका फलफुलहरू हामीले खरिद गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि अहिले नेपालमा चाहिँ धेरै नै युवाहरू विदेशिएका र त्यस्तो भएको कारणले गर्दाखेरि यो फलफुलको हामीले फलफुल खरिद गर्दाखेरि चाहिँ त्यो विदेशी नै युवाहरूलाई चाहिँ केही रोक्न सकिन्छ कि अथवा भनौँ यो युवाहरू चाहिँ विदेश जानबाट चाहिँ रोक्न सकिन्छ कि भन्ने पनि हाम्रो एउटा उद्देश्य त्यो पनि थियो र त्यो कारणले गर्दाखेरि हामीले अहिले त्यसरी नै काम गरेका छौँ। सँगसँगै हामीले अर्को के पनि गर्दैछौँ भन्दाखेरि जस्तै कुनै किसानले, नेपाली किसानले चाहिँ बिरुवाहरू, फलफुलको बिरुवा लगाएर म चाहिँ खेती गर्छु भनेर कोही चाहनुहुन्छ भनेदेखि हामीले हाम्रो यस डिजिटल हिमालयन स्विट्स एन्ड ट्रिट्सबाट चाहिँ हामीले यो बिरुवादेखि लिएर त्यसलाई चाहिने मलखाददेखि लिएर किसानलाई चाहिँ हामीले लामो समयसम्म चाहिँ त्यसको हेरचाहदेखि गर्नेदेखि लिएर सबै भोलिको चाहिँ त्यसको उत्पादन भएपछि उत्पादन पनि हामीले उहाँहरूको उत्पादन पनि हामीले नै खरिद गर्ने भन्ने हिसाबले हामीले सम्झौता गर्ने गरी एउटा प्लानिङ पनि गरेका छौँ। त्यसमा यदि यो अहिले यो हेरिरहनु भएको, यो कार्यक्रम हेरिरहनु भएको कोही किसान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने कृपया त्यसको लागि हामीलाई सम्पर्क गर्नुहोला। यहाँको भेगमा हुने कुनै पनि फलफुलहरू लगाउनु भएको छ यहाँहरूले, अथवा त्यसको लागि यहाँहरूले कुनै प्राविधिक सल्लाह पाउनु भएको छैन अथवा मलजलदेखि लिएर सबै कुराको समस्या भएको कारणले मन हुँदाहुँदै पनि मैले चाहिँ खेती गर्न पाइनँ, मैले चाहिँ फलफुल उत्पादन गर्न पाइनँ भन्ने यहाँहरूको मनमा छ भनेदेखि चाहिँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। र सँगसँगै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले देशमा नै केही गरौँ, हामी विदेश जानु पर्दैन। हाम्रो देशमा नै ठुलो बजार छ, किनभने हामीले उत्पादन यति उत्पादन हामीलाई चाहिएको छ कि हामीले उत्पादन हामीलाई भोलिको दिनमा चाहिँ नेपालको बजारमा उत्पादन भएको फलफुलले चाहिँ पुग्ने अवस्था नै छैन। त्यो कारणले गर्दाखेरि हामीलाई उत्पादन धेरै नै आवश्यक पर्ने हुन्छ। त्यस कारणले तपाईँहरू फलफुल खेतीतर्फ लाग्नुहोस्, तपाईँहरूलाई विदेश जानै पर्दैन। हामीले नेपालमा उत्पादन भएका जुन चलिरहेका फलफुल मात्र होइन, नेपालको बजारमा अहिले लोप भइसकेका फलफुललाई पनि हामीले जगेर्ना गर्ने हिसाबले हामीले काम गरिरहेका छौँ। जस्तै मैले अहिले तपाईँलाई यो अन्तर्वार्ताभन्दा बाहिरको विषयमा नै कुरा गरेँ, जस्तै अमारो, त्यो विषयमा पनि अमारो भनेको लगभग नेपाल बजारमा धेरै किसानलाई थाहा नै छैन। हामी पहाडमा चाहिँ खेती गर्ने मान्छेलाई पनि अमारो भनेको के हो भन्ने कुरा थाहा नै छैन। हामीले अमारोदेखि लगायत यो हाम्रो नेपाली चाहिँ नेपालको हिमालय क्षेत्र, पहाडी क्षेत्रमा लोप हुन लागेका फलफुलहरूलाई पनि कसरी जगेर्ना गर्न सकिन्छ भनेर हामी लागेका छौँ। र त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ हाम्रो नेपाली फलफुल, नेपाली जडीबुटी चाहिँ यति महत्त्वपूर्ण छ र यति चाहिँ यसको महत्त्व छ भन्ने कुरा चाहिँ हामीले बुझाउनलाई हामीले यसको प्रयास पनि गरिरहेका छौँ। र अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामीले यो उत्पादनलाई कसरी लान सकिन्छ, यसको चाहिँ जस्तै शुद्धिकरण कसरी गर्न सकिन्छ, अन्तर्राष्ट्रिय बजारमा लाँदाखेरिको यसको मापदण्ड के हो, त्यो सबै कुरालाई हामीले विचार गरेर यसमा काम गरिरहेका छौँ। र यो स्थानीय फलफुलहरू जगेर्ना गर्ने हिसाबमा सबभन्दा पहिला त के हुन्छ भन्दाखेरि त्यहाँका स्थानीय व्यक्तिहरूले नै यसमा चासो दिनुपर्ने देखिन्छ। जस्तै हामी त अलिकति भनौँ न अलि सहर बजार एरियामा बसेका छौँ र यहाँ उत्पादन गरेका छौँ र त्यहाँका स्थानीय चाहिँ किसान महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि स्थानीय फलफुलको जगेर्ना गर्नको लागि चाहिँ यहाँहरूले नै स्थानीय स्तरबाट चाहिँ हामीलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ। किनभने तपाईँको स्थानमा के उत्पादन भइरहेको छ, फलफुल के खालको, कस्तो खालको, कस्तो किसिमको फलफुल हुन्छ, कुन हाइटमा, कुन अल्टिच्युडमा कुन फलफुल हुन्छ भन्ने कुरा त हामीलाई सबै कुरा थाहा हुँदैन। त्यसै हामीले चाहिँ मैले के अनुरोध गरेँ यहीँबाट भनेदेखि तपाईँहरूको स्थानमा हुने फलफुलहरू चाहिँ जस्तै यो खालको फलफुल भयो भने हुन्छ, यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर तपाईँहरू आउनुभयो भने हामी चाहिँ त्यसमा पक्कै पनि सहयोग गर्न हामी तयार छौँ। र त्यसले गर्दा के हुन्छ भन्दाखेरि हामी हामी नेपालीले उत्पादन, नेपाली किसानले उत्पादन गरेको फलफुलहरूलाई चाहिँ हामीले त्यसलाई विभिन्न प्रकार दिएर त्यसलाई क्यान्डीहरू भयो, जेलीहरू भयो, जामको माध्यमबाट हुन्छ कि अथवा विभिन्न प्रकारहरू बनाएर त्यसलाई हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रो नेपाली स्वाद पुर्याउन खोजिरहेका हुन्छौँ। त्यसमा चाहिँ यहाँहरू नेपाली किसानहरूले पनि साथ दिनुपर्छ भन्ने मलाई लाग्दछ। र साथै यो के छ भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय बजारमा पठाउने विषयमा पनि अघि हाम्रो जस्तै हाम्रो सचिवज्यूले पनि केही कुरा यसमा भनिसक्नु भएको छ यहाँहरूलाई। हामीले विभिन्न प्रक्रियाहरू पुरा गर्दै हामीले अन्तर्राष्ट्रिय बजारमा कसरी कुन प्रक्रिया र के गरी पठाउने भन्ने विषयमा चाहिँ हामीले कम्पनी पनि छनौट गरिसकेका छौँ अन्तर्राष्ट्रिय बजारमा पठाउन लागि, त्यो अनुसार काम पनि भइरहेको छ। र यसमा यसै यो डिजिटल हिमालयन स्विट्स एन्ड ट्रिट्सले नेपाली किसानलाई उत्पादनको क्षेत्रमा र उत्पादनबाट प्रतिफल लिने क्षेत्रमा लगायत किसानहरूको जीवन स्तर वृद्धि लगायत यो यहाँहरूको परिवारको जीवनस्तर वृद्धि गर्नको लागि भोलिको दिनमा त्यसलाई भविष्यमा के कसरी लान गर्न सकिन्छ भन्ने विषयमा पनि सोचेको हुनाले मैले सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ यसमा चाहिँ हिमालयन स्विट्स एन्ड ट्रिट्स को यो योजनामा चाहिँ आबद्ध भएर काम गर्नलाई मैले अनुरोध पनि गर्न चाहेँ। हामीलाई फलफुल सङ्कलनमा धेरै नै समस्या परेको छ। यो एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। अहिलेको अवस्थामा हामीलाई के छ भन्दाखेरि अब हामीले किवीको उत्पादन गरिरहेका छौँ। हाम्रो मेन स्पेसल्ली बढी किवीमा जोड दिइरहेका छौँ, किवी लप्सी यिनीहरूमा जोड दिइरहेका छौँ। जस्तै अमलाहरू भन्ने आइटममा हामीले बढी जोड दिइरहेका छौँ। अब यसपालि नै हामीलाई काम गर्दै जाँदाखेरि हामीले अमलाको अभाव भयो, हामीलाई अमलाको अभाव भयो। अब के गर्ने, हाम्रो नेपाल सकेसम्म नेपालकै उत्पादन खोजौँ न त भन्दाखेरि हामीले नेपालको उत्पादन हामीले पाउन सकेनौँ। नसकेपछि हामीले बाध्य भएर मित्र राष्ट्रबाट हामीले खरिद गर्नुपर्ने अवस्था आयो। यो अवस्था किन आयो भन्दाखेरि त हामी नेपाली किसान सक्षम नभएर नै यो अवस्था आएको हो। त्यस कारणले गर्दाखेरि भोलि यो अवस्था भोलि किवीमा पनि नआउला भन्न सकिन्न, सुन्तलामा पनि नआउला भन्न सकिन्न, लप्सीमा पनि नआउला भन्न सकिन्न। त्यस कारणले यो अवस्था आउनुभन्दा अगाडि नै हामीले चाहिँ यो विषयमा सोचेका छौँ। त्यसैले यो सोचलाई, यो हाम्रो सोचलाई साकार पार्नको लागि हामीले मात्र लागेर हुँदैन। यसमा चाहिँ पक्कै पनि हाम्रो किसान दाजुभाइहरू यसमा हामीलाई साथ दिनु नै पर्छ भन्ने जस्तो लाग्दछ। र यो जुन हाम्रो हजुरले प्रश्न गरे जस्तै फलफुलहरू सङ्कलनमा चाहिँ हामीलाई समस्या नपरोस् भन्नको लागि चाहिँ हामीलाई साथ दिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर, आजको श्रृङ्खलामा हामीले हिमालयन स्विट एन्ड ट्रिटमा बसेर चाहिँ यहाँका उत्पादनहरूलाई भरपुर जस्ताको तस्तै देखाउने प्रयासमा पनि हामी रह्यौँ। नेपाली उत्पादनहरूलाई सङ्कलन प्रशोधन गर्दै बजारीकरण सम्मको कार्यमा गर्दै गरेको जुन कार्य अति नै सराहनीय छ। एउटा रोजगारसँग अर्को सम्भावनासँग यस्ता उत्पादनहरूलाई जोड्न सकिन्छ र हाम्रो स्वदेशी तथा विश्व बजारमा पनि जोड्न सकिन्छ भन्ने खालको एउटा उदाहरणीय काम गरेको उद्योगलाई हामी फेरि पनि बधाईसँगै शुभकामना पनि दिन चाहन्छौँ कार्यक्रमबाटै। किनकि नेपालमा यस्ता खालका उद्योगहरू सस्टेन गरियो भने एउटा भोलिका दिनहरूमा रोजगारसँग स्वरोजगारको पाटोमा धेरै युवाहरूलाई जोड्न सक्ने, उद्यमी उत्पादकलाई सँगसँगै जोड्न सक्ने र नेपालमा सदाबहार खपत भएका यस्ता चिजहरूलाई चाहिँ हामीले उत्पादनसँगै प्रशोधन, त्यसै गरी प्याकेजिङ लगायतका कुराहरूलाई पनि ध्यान दिएर अगाडि बढाउने भने चाहिँ हामीले यस्ता खालका उद्योगहरूलाई सस्टेन गराउन सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा दिने प्रयास पक्कै पनि गऱ्यौँ। आजको श्रृङ्खलाको समय सकिसकेको छ। यति बेला भने हामी कलङ्कीको मैत्री नगर क्षेत्रबाट जुन उद्योगबाट हामी हिमालयन स्विट एन्ड ट्रिटबाट यति बेला यही ठाउँबाट आज कार्यक्रमलाई सकाउने प्रयास गर्दैछौँ र यहाँहरू यति बेरसम्म हेर्नुभयो, सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई फेरि पनि कृतज्ञता ज्ञापन गर्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।